तिर फेरि यस्तो। हेलो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेको छु मेरो नयाँ भिडियोको साथमा होइन। म चाहिँ अमिताभ लासे। आज चाहिँ खासमा मैले दिउँसो नै भिडियो बनाइरहेको छैन। मेरो सायद अनुहार अलिअलि टल्केको छ होला घामले गर्दाखेरि, नत्र अरू बेला मेरो भिडियो कस्तो न कस्तो हुन्थ्यो होइन। अनि आज चाहिँ अब यसो भिडियो बनाऊँ भन्ने सोचिहालेँ। आज मेरो अलिअलि यहाँ रुमसुम सफा गर्ने पनि काम छ, अनि अलिअलि काम छ, यताउति गरेर एउटा ट्याक्क 8-9-10 मिनटको भिडियो बनाएर हालौँ न त, आफ्नो वाचार बढाउने काम हो भनेर चाहिँ मैले चाहिँ भिडियो बनाइहालेँ। म आँखा चिम्म गरिरहेको छु किन मैले चाहिँ अहिले ब्याक क्यामेराबाट भिडियो बनाइरहेको छु कि, अनि मेरो खै त्यस्तै त्यस्तै भइरहेको। ल अब चाहिँ म अलिअलि काम गर्छु, मेरो धेरै काम छ, मैले काम गरिनँ भने मैले गाली खानेवाला छु। अब म काम गर्छु, हजुरहरूले हेर्नु होला। अरू त केही काम मेरो त अरू केही कामै छैन यही है त। भिडियो त हाल्नुपर्छ नि त हो होइन। मैले चाहिँ भाँडा माझेँ। अब चाहिँ म चाहिँ यसो उता के भनेपछि भर्याङ अलिअलि पुछपाछ पार्नु छ। हिजो मम्मीले गर्ने भन्नुभएको थियो, मैले फेरि नगर्ने भोलि म गरिहाल्छु नि भने। अहिले आफूलाई जाँगर लागेको छैन, यहीँ चाहिँ बरु मम्मीलाई गर्नु भन्नुपर्ने रहेछ होइन। ठिक छ, अब भनेपछि गर्नु परिहाल्यो। धेरै जान्ने भएपछि नि लास्टमा दुःख पाइन्छ क्या आफै। खुरखुर मम्मीलाई गर्नु दिए भए यहाँ अहिले मलाई यहाँ दुःख हुन्थ्यो, हुँदैन नि। खाइ खाइ मोटाइ मोटाइ म लास्ट टाइम यस्तै भिडियो बनाउने बेलामा कति थियो भनेपछि त्यतिखेर मैले वेट घटाएर 58 केजी बनाएको थिएँ। अहिले मेरो हालत 68 केजी भइसकेको छु म मोटाएर भैँसी। आफूले आफूलाई त्यस्तो त भन्न नहुने हो, अब के गर्नु भनिहालेँ होइन। त्यही हो, अब चाहिँ म यसो भर्याङ सर्याङ पनि पुछ्छु भन्ने सोचेको छु होइन है त। आज त उसँग भिडियो बनाउँदा राम्रो हुन्छ कि जे होस् राम्रो अनुहार देखिन्छ है त। अब हामी यसो भर्याङ बढाएर पनि पछालाम रेलिङ पुछ्न छ है त। म भिडियो बनाउने त सोचेँ, तर होइन, म काम चाहिँ यत्तिकै गीत नसुनी म काम गर्नेवाला छैन। त्यही भएर म सबै देखाउनेवाला पनि छैन। मलाई थाहा भइसक्यो, मलाई गीत चाहिँ पनि सुन्नुपर्छ होइन। त्यही भएर अब एकैछिन अब चाहिँ हामी यसो भर्याङ सर्याङ यसो सफा गरौँ भन्ने हो है त। ऊ भइसक्यो होइन, मैले आफ्नो छतबाट धेरै दिन भइसक्यो नदेखाएको, आज देखाउँछु है त। के हेर्नुहुन्छ, सब देखिन्छ यहाँबाट सब। यो टङ्कीहरू नभएको भए झन् बवाल देखिन्थ्यो। त्यो टङ्कीहरू भएर नि हल्का ऊ भएको छ होइन, नत्र हेर्नु सब एउटा फोटो लिनु पऱ्यो है त गाइज है। ल यो एकछिनमा भेटौँ ल, म चाहिँ एउटा फोटो लिन थालेँ। मैले चाहिँ आफ्नो अलिअलि काम सकाएको अवस्था होइन। अब अलिअलि रुम त मिलाउन छ, अब राति सुत्ने त हो, के मिलाउने हो र भन्ने कुरा हो होइन। तर पनि अब आज छोडिदियो, रुम मिलाइन आज, सक्यो कुराकानी होइन। मलाई जाँगर लागेन। अब चाहिँ भर्खर भर्खर घाम पनि डुब्न थालिसक्यो होइन। अब चाहिँ म चिया, ओसेट चिया त मैले अघि नै खाइसकेको हो। अब चाहिँ एउटा ब्ल्याक कफी खाइदिउँ न त, धेरै दिन भयो ब्ल्याक कफी पनि नखाएको। अब चाहिँ हामी ब्ल्याक कफी खाऊँ। यो त्यो कपालको हालत, तर दिउँसो भिडियो बनाउँदा रमाइलो हुन्छ होइन है त। ल अब हामी चाहिँ यसो पानी तताएर कफी हालेर खाऊँ न, त्यही त हो ब्ल्याक कफी भनेको है त। ल म चाहिँ यसो लिएर आउँछु है त, अनि गफ गरौँ ल। अनि मेरो चाहिँ अब खाजा बनाउने टाइम भइसकेको छ, यो अलि माइन्ड नगर्नु होला होइन। के भन्दा आज चाहिँ हामी मकैको रोटी बनाइदिने सोचेको छु म होइन। कस्तो अँध्यारो पो भएको यार।
4 बज्नु पाएन, अँध्यारो भइसक्यो। यस्तो बत्ती देखिन्छ होला, देखिराखोस्, म केही गरिनँ। हामी चाहिँ मकैको रोटी बनाउनेवाला छौँ होइन। अब दुइटैलाई बनाइदिनु पऱ्यो। अब मलाई खान मन लाग्यो, मैले खाना पनि पाएँ होइन। यस्तो लाइट पऱ्यो हो। मकैको रोटी चाहिँ बनाउन आउँदैन, मकैको मात्रै। अहिले चाहिँ म यसमा गहुँको पिठो पनि मिक्स गरेको छु। कस्तो होइन, अब कस्तो बन्छ के बन्छ हेरौँ है त। ऊ स्ट्यान्ड लिएर आउनुपर्ने रहेछ, कहिले कुन डब्बामा कहिले कुन डब्बामा। बाँकी तर रोटी बसाल हामी, अनि कफीको बारेमा चाहिँ होला। रोटी धेरै मान्छे जस्तो छ गाइजहरू। यस्तो डल्लो सल्लो पारेर, डल्लो सल्लो पारेर होइन, फ्याँस फ्याँस पार्नु भन्थे। म ट्राई गरौँ कस्तो हुन्छ होइन, बनाएको भन्छ त होइन। हाम्रो बाबुलाई चाहिँ पातलो रोटी बनाइदिनु, कफी पनि बनाउनु होइन। कफी चाहिँ म कालोमा चाहिँ चिनी हाल्दिनँ होइन, सिम्पल कफी र पानी मात्रै हो। घोल्नु सक्ने गर्दा म अलिकति जाँगर छैन। सिम्पल क्यापुचिनो नै यही हो होइन। स्ट्यान्ड लिएर आउनु पनि एउटा गल्ती गरिहालेँ क्या। मलाई चाहिँ हात धुने जाँगर त्यति जाँगर छैन होइन, अलिकति पानी पनि चाहिन्छ। फ्याँस फ्याँस गर्दाखेरि पानीमा डुब्दै गर्नुपर्छ होइन। तावामा चाहिँ हामी तेल हालिसकेको छौँ होइन। अब यो चाहिँ हामीले यसरी राख्नुपर्छ अरे होइन, यो भयो होइन। अनि म चाहिँ अलिअलि यहाँ पानी लगाउँदै फ्याँस फ्याँस गर्नुपर्छ अरे भन्छ है। कस्तो भन्छ हेरौँ है। चपिन थाल्यो हातमा, यो रोटी चपिन थाल्यो भने पानी लगाउनु थियो क्या। त्यो मैले मम्मीसँग सिकेको हो, मलाई आउने थिएन पहिला चाहिँ होइन। गाउँघरमा चाहिँ कसरी बनाउँछन् थाहा छैन, मैले चाहिँ अलिकति पल्टिन कि भनेर गहुँको पिठो पनि म मिसाएको छु। हाम्रो म झन् पछि झन् मकैको रोटी बनाउनु पिठो एक पर्फेक्ट हुँदै हो। सेतो चिया र मकैको रोटी मिठो हुन्छ होइन। तर मलाई चाहिँ अस्ति नै पनि भनेको थियो होला होइन, आगोमा बनाएको चाहिँ मिठो लाग्छ मकैको रोटी। खेतरे खेतरे आगो चाहिएको अलिक पर्फेक्ट बनेन त। वाउ, कस्तो राम्रो भयो। हात चाहिँ धोएको छु ल, हात नधोइकन बनाएको नभन्नु होला। अब हामीले अलिकति ठुलो गरौँ अब होइन। अनि यसको लागि चाहिँ यसलाई चाहिँ हामीले यसरी ढकायौँ भने चाँडै पनि पाक्छ, हाम्रो ग्यासको बचत पनि हुन्छ होइन। यस्तै गरी गरी चाहिँ अब म चाहिँ हात धुन्छु। मेरो टालो इग्नोर गर्नु होला, त्यो पाक्न अलिक टाइम लाग्छ त्यसलाई। अनि चाहिँ त्यति बेलासम्म अब हाम्रो रोटी पाक्दैसम्म हामी चाहिँ हाम्रो ब्ल्याक कफी चाहिँ गरौँ। अचेल चाहिँ कफीमा चिनी नहालेको मिठो लाग्छ मलाई चाहिँ। पहिला तितो लाग्थ्यो होइन, अचेल त बानी परिसक्यो चिनी बिना नै खाने होइन। चिनी बिना खाँदा नै मिठो लाग्ने भएको छ। अब यहाँ अहिले असुन भाइ आउने बेला भइसकेको छ। अन्त के हो, तर यो कानमा ठुटो लगाएर बोल्दाखेरि चाहिँ राम्रो आवाज सुनिन्छ कि भन्ने मैले पाएको छु होइन, त्यही भएर चाहिँ मैले लगाइरहेको छु। मैले चाहिँ आज गीत नसुनिकन भिडियो बनाइरहेको छु, अचम्म गरिरहेको छु। के बकवास देखाइरहेको छु जस्तो लागिरहेको थियो। मैले आज जे जे गर्छु म त्यही त्यही नै हालिदिन्छु सोचेको कारणले म बनाउन लागेको हो। चियर्स, खाएपछि चियर्स भन्न त नहुने हो। ल म एकछिन चिया खान्छु, अब त्यो रोटी पाकेपछि देखाउँछु कस्तो हुँदैछ है त। ल ल, हजुरहरूले लाइक र सब्सक्राइब गरिदिनु होला। एकछिनमा भेटौँ ल। मैले अघि ढाकेको थिएँ नि त, अनि यहाँनिरको भाग चाहिँ यार कति राम्रो बनाएको थियो। ठिकै छ, वीरको निकाल्दा अलिअलि हुन्छ। डढ्यो कि जस्तो मानेछु मैले, डढे जस्तो छ है गाइजहरू, मलाई जज नगर्नु होला। हेर्नु म कसरी फिल गर्छु। ओ धेरै डढेर हुन्छ, म त ध्वस्तै भएछ कि सोचिरहेको।
कफीमा बिजी भएको हुँदाखेरि यता जस्तै गरौँ कि भनेको राम्रै भइरहेछ। वाउ, ठिक छ। फेरि एकपटक ढाकौँ। यति ढाकेपछि हुन्छ। अझ एउटा रोटी बनाउन बाँकी छ, पिठो छ है त। झन्डै डढेको थियो। 8 मिनट भिडियो बनाउँछ भने त खतरै लामो बन्छ जस्तो भइरहेको छ मलाई त। हजार बुढाउँछ भाइ। अब जाडो हुन लाग्यो। ल, अब मेरो भाइ आइसिन् जस्तो लाग्यो, गेट खोलिन्। अब चाहिँ दुध तताएर भाइलाई खाजा खान दिउँ, अनि हामी भेटौँ ल। भन्दा भन्दै हस् त भनेको मेरो भाइ यहाँ पाउनु कसो गरेर आउँछ गुन्डा। ठ्याक्कै अन गरेर राख्छु। मसँग रिसियो है, साँझदेखि बोले होइन।
के हो पारा?
पारा हेर्नु न, अलिकति उठाएर गरे नि हुन्छ है।
के गरेर?
हेर्छु अनुहार।
त्यो भन्दा कति
कति नराम्रो हो। ए, अब बल्ल सम्झ्यो म रिसिएछु भने। हेर्न अनुहार हेर अब यसको। म त भिडियोमा हाल्दिनँ नि हो।
त्यसो त्यसै गर्छ।
के लिएर आइछु?
खान्छस्, खिच्छस्, खा। ल त।
हाम्रो महाराज हिजो मसँग रिसाउनु भएको थियो। आज के गर्छिन् कुन्नी, पढ्न परेपछि मसँग आउनिन्।
बन्द गर्छ।
हेर त, त्यो लाज माने कि लाज नमान। त किन किन थाहा छ, पियुष जस्तो त के हाँस्ने। छि।
छैन त्यो।
सब देखाइदिन्छु म अब।
प्राइभेसी।
ब्ल्याक कफी चाहिँ खाएको थिएँ, तर फेरि म यहाँ अलिकति दुध रहेको कारणले म फेरि सेतो चिया बनाउँदैछु है त। त्यही हो। अनि यहाँ एउटा रोटी चाहिँ बनिसक्यो, भाइले खान लागिसक्यो होइन। अब यो चाहिँ अर्को रोटी बनाउँदैछु हाम्रो घरको जेठो बाठा मान्छेलाई होइन है त। ल, एकछिनमा यो रोटी पाकेपछि कस्तो हुन्छ त्यो देखाउँछु। त्यही हो है त। यहाँ चाहिँ चिया त भल्किन लागिसक्यो। रेडी भइसक्यो होइन। अर्कोतिर फेरि यस्तो छ, यो डढाली चाहिँ नभन्नु होला, यो चाहिँ अर्को त्यो पहिलाको त्यो चप्टेकोवाला ऊ भएको हो क्या, भएको हो होइन। फेरि अघि भर्खर भाँडा माझेँ, फेरि भाँडा माझ्ने बेला भइसक्यो। अब हाम्रो चाहिँ यो रेडी हुन थालिसक्यो। यो चाहिँ हामी यत्तिकै राखौँ। अनि हामी चाहिँ चिया इन्जोय गरौँ। अघि ब्ल्याक कफी, फेरि चिया एकछिन छिनमै। त्यही हो गाइजहरू, मेरो त अब फेरि पकाउने बेला हुन्छ एकछिनमा। एकछिनमा भेटौँ है त। मैले के खासमा पछि फेरि भिडियो क्लिपहरू बनाउँछु सोचेको थिएँ होइन, मैले बिर्सेँ होइन। अब चाहिँ अहिले कति 10-11 भइरहेको, म चाहिँ एउटा भिडियो हेरिरहेको थिएँ। अब चाहिँ म सुत्न लागेको छु। यति भन्दा भन्दै म आजको भिडियो चाहिँ यहीँ समाप्त गर्दैछु है त। Bye bye, take care. Subscribe चाहिँ गरिदिनु है त।